नागरिकको कामलाई प्राथमिकतामा राख्न कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। जाजरकोट भूकम्प प्रभावितका लागि प्रधानमन्त्री कोषमा 15 करोड जम्मा। बाघको आक्रमणबाट बर्दियाको राजपुरमा एकजनाको ज्यान गयो। कांग्रेस सांसद भीम पराजुली हिन्दू राज्यको लागि छठ व्रत बस्दै गेरु वस्त्र सहित घस्रिएर घाट गए। 29 मङ्सिरबाट सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीको चेतावनी। एमाले र युवा संघ के हो भन्ने 7 गते देखाइदिने दुर्गा प्रसाईलाई महेश बस्नेतको चेतावनी। बलिदानको शीर्ष भूमिकामा सौगात मल्ल अनुबन्धित। माओवादी केन्द्र र नेसपाबीच एकता प्रक्रिया अगाडि बढ्यो। नाम र चुनाव चिन्ह सहमति अनुरूप। छठ पूजाको तयारी गर्दा सर्लाहीमा पोखरीमा डुबेर एक युवकको निधन। भारतको उत्तराखण्डमा सुरुङमा फँसेका 41 जनाको उद्धार कार्यमा अवरोध। र महिला T20 cricket श्रृङ्खलामा जापानलाई 45 रनले हराउँदै नेपाल तेस्रो स्थानमा। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकहरूका कामलाई प्राथमिकता दिएर सेवा गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। रुकुम पूर्व पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले जिल्लाका कार्यालय प्रमुखसँगको भेटमा नागरिकको कामलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। कार्यालय प्रमुखसँगको भेटमा प्रधानमन्त्रीले नागरिकहरूको काममा कुनै ढिलाइ नगर्न तथा सुशासनलाई विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले सरकारले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अगाडि बढेको जनाउँदै त्यसमा साथ दिन आग्रह गर्नुभयो। रुकुम पूर्वका विभिन्न कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड त्यहाँ पुग्नु भएको थियो। यस्तै प्रधानमन्त्री रुकुम पूर्वको विकट गाउँको रूपमा परिचित पुथा उत्तरगंगाको मैकोट पुग्नु भएको छ। प्रधानमन्त्रीलाई मैकोटवासीले भव्य स्वागत गरेका थिए। कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले 15 करोड रुपियाँ भन्दा बढी आर्थिक सहयोग पाएको छ। प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 1 मङ्सिरसम्म 15 करोड 28 लाख 29 हजार रुपियाँ सङ्कलन भएको छ। भूकम्पमा जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको छ। सो भूकम्पबाट प्रभावितका लागि उद्धार, राहत र पुनर्स्थापनाका लागि सहयोग रकम घोषणा गर्न होडबाजी नै चलेको थियो। तर सरकारले एकद्वारका लागि भन्दै प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्न आग्रह गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदले बिहिबारसम्म सङ्कलन भएको रकम सार्वजनिक गर्दै यस्तो जानकारी दिएको हो। 1 करोड भन्दा माथि सहायता गर्नेहरूमा मिन बहादुर गुरुङ 1 करोड 11 लाख 11 हजार, बुद्ध एयर 1 करोड, राष्ट्रिय वाणिज्य बैंक 1 करोड, ग्लोबल आइएमई बैंक 1 करोड, सूर्य नेपाल 1 करोड, गोर्खा ब्रुअरी 1 करोड, can central payment 1 crore रहेको छ। पाटेबाघको आक्रमणबाट बर्दियाको राजापुर नगरपालिकामा एकजनाको ज्यान गएको छ। राजापुर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारको घर नजिकैको वनबाट आएको बाघले आक्रमण गर्दा ज्यान गएको डिभिजन वन कार्यालयका बर्दिया सहायक वन अधिकृत द्रोणराज शर्माले जानकारी दिनुभयो। आइतबार नेपाल भारत सिमानामा पर्ने घर नजिकैको वनमा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परी गम्भीर घाइते हुनुभएकी सुनारलाई उपचारको लागि जिल्ला अस्पताल गुलरिया पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायक निरीक्षक डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। नेपाल भारत सिमानामा पर्ने तथा भारतको कतर्निया घाट वन्यजन्तु आरक्षण र नेपालको बर्दिया निकुञ्जका वन्यजन्तु ओहोरदोहोरको गर्ने मुख्य मार्ग खाता जैविक मार्ग क्षेत्रमा पर्ने मधुवन नगरपालिका र राजापुर नगरपालिका क्षेत्र आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन र बर्दिया निकुञ्ज आसपास क्षेत्रको बाघको आक्रमण घटना बढ्दै गएको जनाइएको छ। यो क्षेत्रमा बाघको आक्रमणबाट 18 जनाले ज्यान गुमाएका छन्। कोशी प्रदेशसभा सदस्य भीम पराजुलीले हिन्दू राष्ट्र प्राप्तिका लागि छठ पूजाको अवसरमा प्रणाम यात्रा गर्नुभएको छ। घरदेखि घाटसम्म शरीर नापेर यात्रा गर्नुलाई छठमा प्रणाम यात्रा भनिन्छ। प्रदेशसभा सदस्य पराजुलीले विराटनगरको कञ्चनबारी स्थित घरबाट हिन्दू राष्ट्रका लागि सिंगिया घाटसम्म सडकमा घस्रेर यात्रा गर्नुभएको हो। विराटनगर महानगरपालिका 3 ठुलो मेल चोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिंघिया खोलामा राखिएको पूजा स्थलसम्म 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै यात्रा गर्नुभएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पराजुलीले धर्म सहितको सनातन हिन्दू राष्ट्रको माग राख्दै दण्ड प्रणाम यात्रा गर्नुभएको हो। उहाँले हिन्दू राष्ट्र नभई देशको विकास र सुख शान्ति नहुने बताउनु भएको छ। राजनैतिक प्रणाली भएकाले पनि बौद्धिक सनातनी धर्म चाहिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हिजो मेरो एजेन्डा पनि हो। पराजुलीले भन्नुभयो, छैठी मातासँग मेरो अहिले पनि प्रार्थना रहेको छ। मुलुकको शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम गरेर यात्रा गरेको हो। मेरो व्यक्तिगत केही पनि छैन। दण्ड प्रणाममा यात्राका लागि उहाँ शनिबारदेखि व्रत बस्नु भएको थियो। उहाँले यसअगाडि कांग्रेस केन्द्रीय समितिको बैठकमा पनि हिन्दू राष्ट्र बनाउनु पर्ने बताउनु भएको थियो। चिकित्सा शिक्षा सुधार अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले मङ्सिर 28 गतेसम्म आफ्ना माग पूरा गर्न सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। 28 गतेसम्म माग पूरा नभए 29 गतेबाट सत्याग्रहमा लाग्न आन्दोलनका कार्यक्रमहरू गर्ने उहाँले चेतावनी दिनुभएको छ। यसअगाडि सरकारले माग पूरा गर्न आश्वासन दिएपछि अनसनको कार्यक्रम मङ्सिर 28 गतेसम्मका लागि सारेका डाक्टर केसीले आइतबार विज्ञप्ति जारी गर्दै आफ्नो माग र समयसीमाका विषयमा जानकारी गराउनु भएको हो। डाक्टर केसीले विगतमा भएका सम्झौता, सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूमा निशुल्क औषधि उपचार तथा व्यवस्था, गेटा मेडिकल कलेजलाई तुरन्त सञ्चालनमा ल्याउने, डडेलधुरा, उदयपुर, इलाम लगायतका स्थानहरूमा ऐनमा उल्लेख भए अनुसार प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान तुरन्त निर्माण गर्ने उहाँको माग रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले व्यवस्था विरुद्धको प्रहार गर्न खोज्नेलाई मङ्सिर 7 गते युवा संघ र एमाले देखाइदिने चेतावनी दिनुभएको छ। भक्तपुर जिल्ला कमिटी विस्तारित भेलालाई सम्बोधन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको सबैभन्दा धेरै एमालेहरूलाई दुखेको उहाँको भनाइरहेको छ। अहिलेको व्यवस्थामाथि प्रहार हुँदा एमाले मौन बस्न नसक्ने बताउनु भएको छ। हामी व्यक्तिको चरित्र हत्या र हिंसा गर्नेतिर जाँदैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरणको सिद्धान्तमा अगाडि बढेका छौँ। उहाँले व्यवसायी दुर्गा प्रसाईलाई चेतावनी दिँदै भन्नुभयो, मदन भण्डारीको सिद्धान्त जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर 7 गते हामी देखाइदिन्छौँ। युवा संघ नेपाल के हो, अनेरासु के हो, एमालेको जनसंगठन के हो, एमाले के हो भनेर हामी देखाउँछौँ, उहाँको दावी छ। आशुसेन फिल्मले निर्माण गर्न लागेको आगामी फिल्म बलिदानको शीर्ष भूमिकामा सौगात मल्ल अनुबन्धित भएका छन्। अभिनेता मल्ल र निर्माता बीच लिखित सम्झौता भएको हो। यसअगाडि अर्पण थापा पनि अनुबन्धित भइसकेका छन्। प्राप्त तस्बिरमा सौगात सहित फिल्मको टोलीलाई देख्न सकिन्छ। मल्ल सहित निर्देशक सन्तोष सेन, वितरक गोविन्द साई लगायत निर्माताको तस्बिर रहेको छ। फिल्ममा सौगातले एन्टी हिरोको भूमिका निर्वाह गर्ने जानकारी स्रोतले दिएको छ। पुसको पहिलो सातादेखि छायाङ्कन सुरु हुने फिल्मलाई यी सामाजिक राजनैतिक ड्रामा भनिएको छ। निर्माताले तिहारको लक्ष्मी पूजाको दिनमा टिजर सार्वजनिक गर्दै फिल्मको कथावस्तुबारेमा जानकारी दिएका थिए, जसअनुसार फिल्म तराई मधेसमा हुने राजनैतिक घटनाक्रममा आधारित हुनेछ। प्रेमगीत फिल्म निर्देशक सन्तोष सेनले यो फिल्मको निर्माणमा पवन विष्टसँग सहकार्य गर्दैछन्। मध्य प्रदेशका विभिन्न ठाउँमा छायाङ्कन हुने बताइएको यो फिल्मको पटकथा बारेमा स्क्रिप्ट डाक्टर मनोज पण्डितसँग बसेर छलफल हुने समेत सेनको भनाइरहेको छ। अन्य कलाकार चाँडै नै टुङ्गो लाग्ने जनाइएको छ। आशु सेन फिल्म्सले प्रेमगीत जस्ता व्यावसायिक हिट फिल्महरू निर्माण गरिरहेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकताको लागि वार्ता समितिको बैठक बसेको छ। आइतबार बसेको पार्टी एकता वार्तामा समितिको विगतको गतिविधि बारेमा रिपोर्टिङ भएको माओवादी उपाध्यक्ष तथा उपाध्यक्ष कृष्णबहादुर महरा र नेताहरू गंगाराम श्रेष्ठले संयुक्त विज्ञप्तिमा जारी गर्दै जनाएका छन्। बैठकमा पार्टी एकताको लागि पार्टी केन्द्रमा पनि पार्टी एकता समायोजन समिति गठन गर्न सुझाव दिने काम भएको विज्ञप्तिमा उल्लेख छ। पार्टी एकता संयोजन समितिले दुई पार्टीले उठाइरहेका वैचारिक र नीतिगत विषयहरूमा छलफल गरी सहमतिको आधारमा अगाडि बढ्ने निर्णय भएका छन्। यस्तै पार्टीको विधि विधान, संगठनात्मक संरचना, चुनाव चिन्ह लगायतका विषयमा पनि पार्टी एकता समायोजन समितिले सहमति गरे अनुरूप अगाडि बढ्ने पनि दुई पार्टीलाई सुझाव दिन निर्णय गरेको विज्ञप्तिमा भनिएको छ। पार्टीबीच एकता गर्ने सहमति भए पनि लामो समयदेखि रोकिएर बसिरहेको थियो। पछिल्लो समय नेकपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई माओवादीसँग पार्टी एकताको पक्षमा छैनन्। सर्लाहीको ईश्वरपुरमा छठ पूजाको तयारी गर्ने क्रममा पोखरीमा डुबेर एक युवकको निधन भएको छ। नगरपालिका वडा नम्बर 6 का अन्दाजी 22-23 वर्षका युवक सन्तोष शाहको मृत्यु भएको इलाका प्रहरी कार्यालय केशरगञ्ज बैलवासले जानकारी दिएको हो। आइतबार बिहान नगरपालिकाको पोखरी टोलमा छठ पूजाका लागि घाट बनाएर पोखरीमा नुहाउन पसेका उनको 11 बजे डुबेर मृत्यु भएको हो। मृतक शाह अध्ययनका लागि अस्ट्रेलिया जाने तयारीमा रहेका थिए। उनको मृत्युले अहिले छठ पूजा स्थल शोकमग्न भएको छ। शवलाई पोस्टमार्टमका लागि मंगलबार लगिएको प्रहरीले जनाएको छ।
भारतको उत्तराखण्डमा निर्माणाधीन सड़क मार्गको सुरुङभित्र फँसेका 41 जना मजदुरको उद्धारमा अवरोध भएको छ। आइतबार अघिल्लो सुरुङको केही भाग भत्किएपछि भित्र थुनिएकाहरूको उद्धारका लागि प्रयास भइरहेकोमा अबबाट भने उद्धार कार्य रोकिएको बीबीसी हिन्दीले जनाएको छ। उद्धार कार्यका क्रममा जमिन भाँसिएर ठूलो मात्रामा ढुङ्गा र माटो निरन्तर खसेपछि र महत्वपूर्ण ड्रिलिङ मेसिनहरू बिग्रेका कारण पनि उद्धारको काम सुस्त भएको हो। हिजो वरिष्ठ स्थानीय सरकारी कर्मचारी अभिषेक रुहेलाले फँसेका व्यक्तिहरूको संख्या 41 जना रहेको जानकारी दिँदै उद्धार कार्य रोकिएको जानकारी गराउनु भएको हो। उद्धारकर्ताहरूले रेडियोको प्रयोग गरेर फँसेका व्यक्तिसँग कुराकानी गरेका छन्। सुरुङभित्र जोडिएको 6 इन्च चौडा पाइपबाट खाना, पानी, अक्सिजन र औषधि पठाइरहेको रुहेलाले जानकारी दिनुभएको छ। अब सुरुङको माथिबाट खन्ने वा के गर्ने भन्ने बारेमा छलफल भइरहेको उहाँले बताउनुभयो। सुरुङभित्र 70 मिटर क्षेत्रमा रहेको पहिरो मध्ये एक हप्तामा 24 मिटर मात्रै हटाइएको छ। चार देशीय महिला टी20 क्रिकेट श्रृङ्खलामा नेपाल तेस्रो भएको छ। आइतबार भएको खेलमा जापानलाई 45 रनले हराउँदै नेपाल तेस्रो भएको हो। नेपालले दिएको 116 रनको लक्ष्य पछ्याएको जापानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 70 रन मात्रै बनाएको हो। जापानकी ओपनर अकारी निसिमुराले 29 रन बनाइन्। हिनासी गोटोले 16 रन बनाइन्। नेपालका संगीता राई, सीता राणा मगर, इन्दु वर्मा, कुशी डंगोल र सोनी पाखरिनले समान 1 विकेट लिएका थिए। यस अगाडि हङकङ क्रिकेट क्लब मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। नेपालकी पूजा महतले 43 रन बनाएकी थिइन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।